नमस्कार, शुभ प्रभात छ तपाईँ सबैलाई। आजको यो भिडियो चाहिँ नुनको बारेमा रहेको छ र हामीलाई नुन बिनाको तरकारी कसले पो खान्छ र? सस्तो चिज हो। पहिले त 20 रुपियाँ केजी थियो, अहिले त त्यसपछि 25 भयो, अहिले 30 रुपियाँ केजी भएको छ आयोडिन युक्त नुन। र बजारमा जहाँ पनि पाउँछ, सजिलै पाउँछ र सस्तो चिज भए पनि खानालाई, तरकारीलाई स्वादिलो पार्ने चिज, त्यसमा स्वाद थप्ने चिज भनेकै नुन हो। र हामी सबैलाई नुन चाहिँ धेरै मनपर्छ। तर कति नुन खाने त भन्ने प्रश्न हो। एउटा स्वस्थ व्यक्तिको लागि, एउटा प्रौढ व्यक्तिको लागि कति नुन खान जरुरी छ, आजको यो भिडियोमा हामी हेर्नेछौँ। र यो भिडियो धेरै महत्त्वपूर्ण रहेको छ। WHO को भनाइअनुसार, वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनाइअनुसार, यानि कि विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार एउटा व्यक्तिले एक दिनमा 5देखि, एउटा प्रौढ व्यक्तिले चाहिँ एक दिनमा चाहिँ 5देखि 6 ग्रामसम्म नुन खान सक्छ। अब यो भनेको कति हो त भन्दाखेरि हाम्रो सामान्य चलन चल्तीमा जो हाम्रो चिया को लागि हामीले चिनीहरू निकाल्छौँ, जुन चमच हामीले राखेका हुन्छौँ नि है, त्यो चमचको एक चमच नुन मात्रै हो। यानि कि एउटा व्यक्तिले एक दिनभरिमा चाहिँ एक चमचसम्म नुन खान सक्ने भनेर भनेको छ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ। यानि कि त्यो हाम्रो स्वास्थ्यको लागि त्यो हदसम्म एक चमचसम्मको नुन चाहिँ ठिक हो। तर प्रश्न यो आउँछ, हामी नेपालीहरूले कति नुन खाइरहेका छौँ त है? अब यसको सन्दर्भमा हेर्दाखेरि तपाईँले हेर्नुहोस् त, आजभन्दा 20 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईँले सुगर यानि कि डायबिटिजको बिरामीहरू धेरै देख्नुहुन्थेन है। त्यसपछि विभिन्न प्रकारका समस्याहरू, हाई ब्लड प्रेसर भएका व्यक्तिहरू तपाईँ धेरै देख्नुहुन्थेन। अहिले तपाईँ जानुहोस्, घर घरमा सुगरको बिरामीहरू, थाइराइडको बिरामीहरू, हाई ब्लड प्रेसरको यानि कि उच्च रक्तचापका बिमारीहरू तपाईँले घर घरमा, अलमोस्ट घर घरमा तपाईँले पाउनुहुन्छ। यसको कारण चाहिँ के हो भने हामीले नुन चाहिने भन्दा बढी खाइरहेका छौँ। एभरेजमा एक नेपालीले चाहिँ, एभरेजमा औसतमा चाहिँ एक नेपालीले 13.2 ग्राम नुन खाइरहेको छ। यो भनेको चाहिँ अब हामीले दिनमा 5 ग्राम नुन खानुपर्छ भनेर भनिन्छ, तर हामी 13 ग्रामभन्दा बढी कन्ज्युम गरिरहेका छौँ। झन् डबल, अझै त्योभन्दा पनि बढी, ट्रिपल है, 3 गुणा बढी, 2 गुणा बढी हामीले नुन खाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई धेरैजसो घरहरूमा चाहिँ सुगरको समस्या, प्रेसरको समस्या, थाइराइडको समस्याहरू देखिराखेको छ। यसले किडनीमा पनि समस्या लिएर आउँछ, किनकि जब हामी धेरै नुन खान्छौँ तब हाम्रो शरीरले त्यसलाई सही ब्यालेन्स राख्नको लागि चाहिँ पानी बढी हामीले पिउनु पर्ने हुन्छ। जब हामी नुनको मात्रा बढी खान्छौँ तर पानी पिउँदैनौँ, त्यसले किडनीमा पनि समस्या लिएर आउँछ, पत्थरीहरूको समस्याहरू पनि लिएर आउँछ। यो दिनहरूमा तपाईँले यो समस्याहरू पनि बढिराखेको देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले नुन किन बढी खान थाल्यौँ त भन्दाखेरि किनकि हामीले मासु बढी खान थाल्यौँ। आजभन्दा 15 वर्ष अगाडि, 20 वर्ष अगाडि घरमा हामीले एक आध पटक मासु पाक्ने गर्थ्यौँ, महिनामा एक पटक या चाडबाडको बेलामा महिनामा 2 पटक, महिनामा 3 पटक। तर आज हेर्नुहोस् त, तपाईँले हप्तामा कति पटक मासु खानुहुन्छ? कतिजनाहरू 2-3 पटक पनि हाम्रो घरमा हप्तामा मासु पाक्ने गर्दछ, 3-4 पटकसम्म पनि पाक्छ होला है। अनि जब हामी मासु पकाउँछौँ, मासुमा मसला बढी चाहिन्छ र मसलाले बढी नुन माग्छ। तपाईँले मासु पकाउँदाखेरि मसला हाल्नुभयो तर नुन थोरै हालिदिनु भयो भने त्यसमा कुनै स्वाद रहन जाँदैन र त्यसले चाहिँ मसला बढी पर्ने भएको हुनाले नुन बढी माग्छ। अनि आजको हाम्रो तरकारीहरूमा हामीले स्पाइसेसहरू बढी युज गर्छौँ, मसलाहरू बढी युज गर्छौँ र मसलाले नुन बढी माग गर्दछ। अनि हामीले जान अन्जानमा हामीले खानुपर्ने भन्दा पनि, हाम्रो सेफ लाइन भन्दा पनि, यानि कि जो सुरक्षित मानिन्छ त्योभन्दा पनि बढी हामीले नुन अहिले खाइरहेका छौँ, जसले गर्दाखेरि हामीलाई यो समस्याहरू निम्त्याइरहेको छ। यो भिडियो हेर्ने प्रत्येक तपाईँहरूलाई म सचेतना गराउन चाहन्छु, तपाईँहरूले खाने नुनलाई तपाईँले ध्यान दिनुहोस्, कति खाइराख्नु भएको छ। आज हामी काँक्रा खानु पर्यो भने नुनमा ट्याक्कै लगाउने बानी छ है, बेलौती खाने बेला पनि नुनमै लगाउने बानी छ, अन्य कुराहरू केही खान पर्यो नुनमै ठ्याक्कै लगाउने बानी छ। यसलाई कम्प्लिटली हटाउनुहोस्, तरकारीमा मात्र युज गर्नुहोस् र त्यो पनि एकदम सेफ लाइनमा रहेर गर्नुहोस्, नत्र भने अझै व्यापक समस्या तपाईँको स्वास्थ्यमा निम्तिनेवाला छ। यो भिडियोले पक्कै पनि तपाईँलाई सचेत बनायो होला भन्ने म आशा गर्दछु। मन पर्यो भने सेयर गरिदिनुहोस् र यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् र फेसबुकमा हेरिराख्नु भएको छ भने सेयर गर्नुहोस् र फलो गर्नुहोस्। धन्यवाद छ, तपाईँको दिन शुभ रहोस्। नमस्कार।